ल आयो है साथीहरू, यसलाई चाहिँ भन्ने गरिन्छ बारुला। र यो चाहिँ एउटा किरा प्रजातिमै पर्छ, जस्तै अरिङ्गाल, बछ्यौँ, अन्धा भन्ने जस्तो यसको नाम चाहिँ बारुला हो। यिनीहरू सबै एउटै जातिमा पर्ने गर्छन्। सुन्नुभएको छ नि, पहिलेका बुढाहरूले भनेको छ नि, अछ्यौँ खाए बछ्यौँ खाए झुसे बारुला भनेको यो चाहिँ झुसे बारुला यसैलाई भन्ने गरिन्छ। अहिले जुन पहाडी क्षेत्रमा गर्मी मौसममा यो बर्खाको टाइममा कान्ला कुल्लीतिर, ओडारतिर यसलाई चाहिँ अत्याधिक रूपमा भेटिन्छ। र यो चाहिँ घाँस काट्दा हैन, अब काम गर्ने क्रममा प्राय भेट्ने गरिन्छ। र यो चाहिँ कतिपयले यसलाई चाहिँ छी भन्छ, अब किनभने यो किरा जस्तै देखिन्छ, तर भेट्यो भने चाहिँ उसैले भुँडी फुट्ने गरी खान्छ। र कतिपयले चाहिँ यसलाई अलिकति स्वास्थ्यको लागि राम्रो भनेर पनि भन्ने गर्छ। यो खाइयो भने चाहिँ अलिकति स्वास्थ्यको लागि राम्रो भन्छ। त्यो चाहिँ फेरि एउटा खाने मेलो हो। अब खाएपछि त अब राम्रो भइहाल्यो नि पेट अघाएपछि हैन। त्यसरी मान्छेहरूले यसलाई खाने मेलो अनेक तरिकाले यसलाई बहाना पारेर खान्छन्। र यो चाहिँ कतिपयलाई मनपर्छ, कतिलाई मन पर्दैन। र यदि तपाईहरुलाई मन पर्दैन भने ठिकै छ, तर मन पर्छ भने wow my favourite, I like, so nice भन्दै यस्तो नहुँदो नहुँदो इङ्ग्लिस कमेन्ट गरेर चाहिँ चिप्ले नघस्नु होला, किनकि मलाई यो ठिक्क पारेर यो खाने मेलो भन्छ नि, त्यो खालको कमेन्ट नगर्नु होला, किनभने यो खान मलाई नै पुग्दैन, तपाईहरुलाई त के दिनु यति हैन। त्यही भएर म चाहिँ भन्छु, सक्दो चाहिँ बरु तपाईँ हजुर सर, तपाईँ कति महान, कसरी कार्नुभयो, यो त एकदम डेन्जर हुन्छ, चिल्यो भने त मरिन्छ, तर तपाईँ डराउनुहुन्न रहेछ, तपाईँ वीर गोर्खाली रहेछ भन्दै एकदम हौसलाका साथ त्यस्तो कमेन्टहरू गर्नुहोला। मलाई कि फेरि अरू अरू पनि अरिङ्गाल कार्न यसरी नै जोस जाँगर चलोस् भन्ने तरिकाको खालको कमेन्टहरू गर्नुहोला है। यो चाहिँ फेरि यस्तो हुन्छ कि ठ्याक्क हेर्नु त किराहरू जस्तै देखिन्छ। अब यसलाई चाहिँ कतिपयले किरा जस्तो देखेर डराएर खाँदैनन् पनि, फेरि किरा पनि यो झुसुले किरा, रेशमी किरा, यस्तो किरा जस्तो देखिए त ठिकै हुन्थ्यो, गुए किरा जस्तो देखिन्छ। यो त तपाईँको थालमा निकालेर राख्यो भने त बर्खायाममा मान्छेले बाटोमा हगी आउँदा त्यहाँ हरियो झिँगाले किरा फैलाए जस्तो ठ्याक्कै त्यही किरा जस्तो देखिन्छ। हेर्नु त नपत्याए मैले हाउडे गरेको भने ठ्याक्कै गुको किरा जस्तो, अलिकति यसको पुच्छर मात्रै छैन र मात्रै, नभए ठ्याक्कै गुए किरा जस्तै। अनि मान्छेले त्यही भएर पनि अलिकति घिनले खाँदैन, तर म चाहिँ घिनाउँदिनँ। यहाँ हेर्नुहोस्, यो अब यसको भुटभाटतिर अब सुरु गरौँ। ल हेर्नुहोस्, यसरी सबै निकालेर यसरी प्लेटमा राखियो। अब यसलाई चाहिँ ठ्याक्क कन्ती खोजेर ल्याएर अब कन्ती बसाउने है, आगो फुकेर यसरी कन्ती ठ्याक्क राखिदिने। अब कन्तीमा तेल यसरी खराउने अनि आफ्नो स्वाद अनुसार यसरी प्याजहरू, टमाटर, मरमसला जे पनि लाउन सकियो। ठ्याक्क अब खार्लाङ खुर्लुङ खार्लाङ खुर्लुङ चलाउने। यसलाई चाहिँ अब पाक्नलाई धेरै टाइम लाग्दैन। अब यसलाई चाहिँ यसरी यो मसला खरिँदैछ, तेलहरू एकदम खरिएपछि यसलाई चाहिँ ठ्याक्क अरिङ्गाल लाएर र यसरी खल्टाङ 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 चलाउने। अब यो चाहिँ पाकिसक्यो है साथीहरू, अब यो पाक्न धेरै टाइम लाग्दैन। ल आज चाहिँ मेरो ह्याप्पी बर्थडे नै हुनु पर्यो, यति खानु पाएपछि त कसो नहोला र। अन्त आधी किलोभन्दा धेर छ, अनि खसीको मासु किन्नु परेको भए त 500 रुपियाँ जान्थ्यो। ल साथीहरू, अब यो चाहिँ पाकिसक्यो। यसलाई चाहिँ यसरी ठ्याक्क प्लेटमा राख्ने अनि आफ्नो स्वाद अनुसार प्याज खोर्सानी काटेर आफूले जेसँग पनि खान सकियो, जाँड, रक्सी, बियर जेसँग पनि खाँदा भयो। म चाहिँ चिसोसँग खाँदैछु। ल साथीहरू, तपाईहरुले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो होला भन्ने आशा गर्दै आज चाहिँ म तपाईहरुबाट बिदा हुन चाहे। यदि भिडियोलाई मन पर्यो भने तपाईहरुले सेयर, लाइक, कमेन्ट गरिदिनु होला र फेरि फेरि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने मेरो।
मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु नभुलिदिनु होला। हस् त साथीहरू, धेरै धेरै धन्यवाद भन्दै फेरि फेरि भेट्ने बाचा गर्दै, ओके, बाई बाई, सेवारो, नमस्कार, ज्वजलपा, फ्याफुल्ला, झोर्ले, सेवा, आसेवा, तासितेले।